आज 10 पाठ, आज चाहिँ 10 पाठ है। यो 5, यो 5, 10। ल, मुलगन खुइप भनेको सामानको खरिद, सामानको खरिद है, बुझ्नु होला। सामानको खरिद, हामीले सामान किन्दाखेरि कसरी किन्न सकिन्छ भनेर यो पाठमा सिकाएको छ। यसरी सामानहरू किनेको देखायो। अनि अस ओसे हो, अस ओसे हो, स्वागत छ। ख्वाइरे सिङ सिङ हाने भनेको छ। ख्वाइरे भनेको फलफुल, सिङ सिङ हादा भनेको चाहिँ फ्रेस हुनु, सिङ सिङ ताजा हुनु कि सिङ सिङ हाने भने चाहिँ एकदमै ताजा रहेछ नि। ल, यसमा नेयो भनेर राखेको छ र आ छुस्यो र औइमा चाहिँ साङथे खल्लेन औइ र वाफी मित मुलफुम खुमे खल्लेन औइ र मुनावा छङ्गुमा मुइन फान्मेजम भनेको चाहिँ मानव रहित पसल। ल, यसमा मुलगानोइ साङथे थे मुतको थेदावालसित अथवा सामानको अवस्थाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। र फिरुवान गसु साङदेबाङ्गे यो सँग अथवा आवश्यक पर्ने कुरालाई दोस्रो पक्षलाई अनुरोध गर्न सकिन्छ। यो सँग आधा भनेको अनुरोध गर्नु। अब यिमा हेर्नुहोस् त, यी सबै फलफुलहरू छन्। यो चाहिँ अलिकति फ्रेस छ, यो चाहिँ अलिकति बिग्रिया छ, दाग लागेको छ। अब यो मान्था, छक्ता, सादा, फिसादा, यो फान्देमालमा सुन्न सक्छ। खाप्याप्ता हल्का र मुगप्ता गरौँ हो, खिल्दा लामो र चाल्दा भने चाहिँ छोटो हुनु। र फलफुलहरू अनि नेयो भनेको छ। नेयो भनेको बिएसटी प्लस नेयो हुन्छ। यो भनेको चाहिँ छ नि हो नि हुन्छ, आश्चर्यबोधकमा यसको प्रयोग गरिन्छ। र ल फाचिमा आएन, ल हटेर नेयो हुन्छ। मैले हजुरहरूलाई बेसिकमा पनि यो फेरि सिकाउने छु। र थेवामा चाहिँ यसरी फलफुलहरू किनेको हेरेको देखाएको छ। अब यो पैसाहरू कोरियामा चाहिँ खास पैसाहरू चाहिँ नोटमा चाहिँ यो हुन्छ, कोइनमा यो हुन्छ भनेर देखाएको छ। जस्तो नोटमा चाहिँ 1000, 5000, 10,000 र 50,000को हुन्छ। र थौजन कोइनमा चाहिँ 10 वन अनि 50 वन, 100 वन र 500 वनका चार खाले कोइन हुन्छन्, चार खाले नोट हुन्छन् है कोरियाका मुद्राहरू। आ छुस्यो भने यी दिनुहोस् हुन्छ, यी दिनुहोस्, यी दिनुहोस्। यहाँ देखाएको छ ओ र आमा आचुस्यो, अ उ र इमा चाहिँ अचुस्यो र आधा आइमा हेचुस्यो हुन्छ। उरी छिबे वा चुस्यो हाम्रो घरमा आइदिनुहोस्। तालगिरो चुम सिसा चुसे अथवा तालगी चाहिँ अलिकति सिसा चुस्यो भने चाहिँ पखालिदिनुहोस्। र फाजीका छागायो खेवाने चुस्यो अथवा पाइन्ट सानो छ साटिदिनुहोस्। अब खास चाहिँ हामीले पढ्न खोजेको आज मुनुवा छङ्गु, खास चाहिँ यो मुनुवा हो, यो मुनुवा भन्दा पनि छङ्गु हो। र मुनुवा छङ्गुमा चाहिँ मुइन फान्मेजम भन्ने छ है। मुइन फान्मेजम भनेको चाहिँ कस्तो भन्दा मानव रहित, मान्छे नभइकन पनि त्यहाँबाट सामान बेचिन्छ, यो बुझ्नु होला। मानव रहित पसल, मानव रहित स्टोर। अब मुइन फान्मेजम हुन् अथवा चाहिँ मुइन फान्मेजम चाहिँ सारामी मानिस शिक्षा फान्मेरुल हाजियानको भनेको छ। सिधै मानिसहरूले नबेचिकन छादङ होए अथवा छादङ भनेको चाहिँ अटोमेटिक अनि सिस्टम, अटोमेटिक सिस्टम मार्फत साङपुनुल फान्मे हानुन भनेको छ अथवा सामान बेच्ने खागे भनेको पसल हो। भनेको चाहिँ मान्छे हुँदैनन्, सामानहरू अटोमेटिक मेसिनले चाहिँ बेच्छ, यो हो। र फोथोङ प्राय खोगेकी वन हानुन साङपुनुल अथवा कस्टमरले चाहेको सामान सन्तेक हान उयो छानेपछि खादना स्मार्टफोन इयोङ आयो अथवा कार्ड वा स्मार्टफोन प्रयोग गरी छिकचप खेल्जिहानु सिधै आफै भुक्तानी गर्ने फाङसिक्रो उनेङ थेमिदा विधि अथवा तरिका सञ्चालन भइरहेको छ। र खुन्ना तर खोकुप वा then sensor भन्ने चाहिँ उच्च तवरको सेन्सर र खामेरा क्यामेरा अनि RFID भनेको छ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, खिसुल सिप, दोङ्गुल इत्यादि हरेङ हान भनेको छ यसलाई प्रयोग गरी मेजाङ यस यो पसलबाट खोगेकी मोबाइल कस्टमरको मोबाइल एपद्वारा क्युआर कोडलाई स्क्यान गरी साधन ख्यालजे भनेको छ है, त्यो चाहिँ साधन भनेको छ। अब साधन भनेको त साधनकै आँखामा प्यार पनि हुन्छ, साधन भनेको यहाँ त्यो होइन, साधन डिक्सनरी हुन्छ, शब्दकोश। ख्यालजे भुक्तानी हामेन गरेमा साङपुङ इना सामान नाउनुन फाङ्सिक भनेको चाहिँ आउने तरिका उनेङ थेगितो हामीदा सञ्चालन भएको पनि हुन्छ। अब तपाईँले पेमेन्ट गर्नुहुन्छ अनि त्यसपछि मेसिनले चाहिँ हामीलाई सामान दिन्छ भनेको है। अब त्यसै गरेर मुइन फार्मेजमन अथवा मानव रहित जुन पसल छ, स्टोर छ, मुइन सुपर अथवा मानव रहित सुपर, सुपरलाई सुपर भनेको है। अनि मुइन फार्मेजम अब मानव रहित 24 घन्टे पसल छरम जस्तै उम्न्योसु, उम्न्योसु पेय पदार्थ, ख्वाजा कुकिज, अनि खप रामेन भन्छ, कपल रामेन, 2 PM ramen हुन्छ नि, यो त्यस्तै खाले। अनि सेङ फिल्फुम भनेको जीवनयापनलाई आवश्यक पर्ने सामान, दोङ इत्यादि थाइङान छङ्रोई विभिन्न प्रकारका साङफुमल सामान फान्मे हानुन कोत्तो इक्को भन्ने चाहिँ ठाउँ पनि छ, ठाउँ पनि छ। र मुइन सेङसु फान्मेजम भन्ने छ अथवा मानवरहित सेङसु फान्मेजम भनेको चाहिँ हामीले बुझ्नु पर्यो। सेङसु भनेको त्यो बोतलको पानी, के बोतलको पानी फान्मेजम। अनि मुइन खेरान फान्मेजम भनेको छ मानवरहित अन्डा बेच्ने स्टोर। अनि मुइन आइसक्रिम फान्मेजम मानवरहित आइसक्रिम बेच्ने स्टोर। मुइन रामेन फान्मेजम मानवरहित चाउचाउको स्टोर। मुइन फाइल फान्मेजम अथवा मानवरहित फलफुल बेच्ने स्टोर। अनि मुइन मुनगुजम भनेको छ, मुइन मुर्गुजम भनेको अथवा छेकपाङ अथवा सजम भनेको चाहिँ पुस्तक पसल भन्छ, पुस्तक पसल वा खाची सँगसँगै थुकजङ विशेष साङफुङ मानुल छुइको हानुन भनेको छ, सामान मात्र छुइको हानुन भनेको छ है। अब छुइको हानुन भनेको चाहिँ बुझ्नुहुन्छ बुझ्नुहुन्न, व्यवस्थापन गरी अथवा ह्यान्डल गरी कोत्तो इसुम्दा ह्यान्डल गर्ने अथवा चाहिँ अर्कालाई सामानहरू हस्तान्तरण गर्ने ठाउँ पनि छ। यी वेदो यो पनि, यो बाहेक पनि मुइन सेथाक्सो भनेको छ, मानवरहित सेथाक्सो भनेको ड्राई क्लिनिङ, ड्राई क्लिनिङ जहाँ लगेर हामीले कपडा धुन सकिन्छ। मुइन खाफे मानवरहित क्याफे, क्याफे। अनि मुइन गल्फुजाङ, मुइन भनेको चाहिँ मानवरहित भइहाल्यो, गोल्फुजाङ भनेको गल्फ, के गल्फ, गल्फ खेल्ने ठाउँ दोङ इत्यादि। मुइन मुइन्डो मानवरहित सर्भिस रुम छेगु हानु कोत्तो सुन्दा मानवरहित सेवा उपलब्ध हुने ठाउँहरू पनि छन् भनेर भन्यो। भनेपछि सबै कुरा चाहिँ हेर्नु त मुइन कतिवटा भयो, सबै कपडा मेन बेच्ने ठाउँ भयो, त्यसपछि ख्वाजा भयो, अनि त्यसै गरेर चाहिँ हुँदा हुँदा गल्फुजाङ भनेको छ, गल्फ खेल्ने ठाउँ पनि मानवरहित हुन्छ भनेपछि मान्छेको कामै हुनु छोडिसक्यो, सबै मेसिनले गर्ने भयो। अब इरानान मुइन फान्मेजामुन यस्ता मानवरहित पसलहरू चाहिँ स्टोरहरू चाहिँ अब यो सुमुल नेसिगान भनिन्छ, इसिप सासिगान पनि बोल्छ यिनीहरू बोल्दाखेरि। अनि सुमुल नेसिगान उनेङथेको सञ्चालन हुन्छ। र अन्जेदुन्जी भनेको जुनसुकै बेला फिरुहाल्ते अथवा चाहिँ आवश्यक परेको बेलामा इयोङ हाल्सु इत्तानुन प्रयोग गर्न सकिने छाङजमी सुन्दा, छाङजम भनेको फाइदा, फाइदा हुन्छ नि त्यसले। अब मान्छे नै नभएको मेसिनले दिएपछि त अब 24 घन्टा भयो मानिस पो थाक्छ र मेसिनलाई त रिपेयर गरिदिएपछि त सधैँ चलिरहन्छ। त्यही भएर मानव रहित यी चाहिँ पसलहरू चाहिँ 24 घन्टा सञ्चालनमा आएका छन्। र त्यो फेरि वेकिन्छ विदेशीहरू जस्तै अन भनेको छ, विदेशीहरूको लागि चाहिँ अन भनेको ल्याङ्ग्वेज हुन्छ, छाङब्याकी इन्नुन भनेको छाङब्याक भनेको भित्तामा इन्नुन सारामदोल्दो भनेको छ है, भित्तामा भएको सारामदोल्दो मानिसहरू पनि छाइरोको स्वतन्त्र हुने गरी खाबेनागे हो सजिलो गरी इयङ हाल्सु सुविधा प्रयोग गर्न सक्छन् भनेको चाहिँ अब विदेशीहरूले अब त्यो मुइन फान्बेजम प्रयोग गर्न जान्दैनन् भनेर त्यसको त्यो सिस्टम चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ भित्तामा टाँसिदिया हुन्छ। त्यसको प्रयोग गर्ने तरिका त्यो भित्तामा हेरेर त्यसको सिस्टम हेरेर पनि विदेशीहरूले यो ठाउँ चाहिँ अथवा यो ठाउँमा गएर सामान किन्न सक्छन् भनेर मान्छे नै छैनन्, मान्छे नभइकन पनि सामानहरू चाहिँ यी सामानहरू बेच्न सक्छ भनेपछि मान्छे रोजगार जति सबै चाहिँ कोरियामा चाहिँ मेसिनले खाइदिएको छ। यो जापानमा पनि छ भनेर हामीले सुनेका थियौँ र पहिला पहिला यो चाहिँ थिएन। हामी कोरिया हुँदाखेरि तर अहिले चाहिँ यो सिस्टम आइरहेको छ। भनेपछि हामीले के सिक्यो भन्दाखेरि कोरियामा चाहिँ जस्तो यहाँ मुइन फान्मेजमले अथवा चाहिँ यो मानवरहित फान्मेजमले स्टोरले गर्दाखेरि सबै कामदारहरू चाहिँ कामदार भन्दा पनि मानिसहरू नभएर त्यो मानिसहरूको काम चाहिँ सबै मेसिनले गरेको छ भन्ने यसमा सिकायो। र हामीले कोरिया गएर पनि सामानहरू किन्दाखेरि यस्तो मुइन फार्मिजमबाट किन्न सकिन्छ, यो यो तरिकाको छ, तपाईँहरू किन्न बजारमा जानुभयो भनेदेखि यसरी सामान किन्न सकिन्छ भन्ने यसमा सिकायो है। बुझ्नुभयो नि? अब हाम्रो केप टाइम इन्स्टिच्युट युट्युबमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, हेरिराख्नु होला। म बेसिक कुराहरू पनि सिकाउन गइरहेको छु। 감사합니다।